जय मसीह, गुड मर्निङ, नमस्ते मेरा प्यारा भाइ बहिनीहरू। प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा म राधे जन राजा फेरि पनि तपाईँहरूको बिचमा एउटा सुन्दर सन्देश र साथै शीर्षक लिएर आएको छु। त्यही भएर यो सन्देशलाई अन्तसम्म सुनिदिनुहोस् र हुन्छ भने आफ्ना प्रियजनहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि आशिष पाउन सकोस्। किनभने सेयर is caring म पहिला पनि भनेको छु र म पहिला पनि यो पनि भनेको छु कि संसारमा परमेश्वरको वचन सेयर गर्नुभन्दा, बाँड्नुभन्दा अझै कुनै कुरा महत्त्वपूर्ण छैन, बहुमूल्य छैन। हो, किनभने संसारका कुराहरूमा जीवन छैन प्रियहरू, तर परमेश्वरको वचनमा छ। हो प्रियहरू, किनभने वचन नै जीवन हो। परमेश्वरलाई महिमा भएको होस्। र आज हामी एउटा धेरै नै महत्त्वपूर्ण विषय बारेमा हामी चर्चा गर्नेछौँ, हामी बुझ्नेछौँ। हो प्रियहरू, र तपाईँहरूले प्लिज यो सुनिदिनु होला अन्त्यसम्म। र आज म भन्न चाहन्छु, तपाईँहरूलाई उत्साह दिन चाहन्छु। आज शनिबार छ, सब्बात दिन रहेछ। परमेश्वरको आज्ञाले भन्छ प्रस्थानको पुस्तकमा 10 अध्याय मध्येमा चौथोमा भनेछन्, तिम्रो सब्बात दिनलाई आदर गर। हुन्छ भने सब्बात दिनमा जानु, परमेश्वरलाई महिमा गर्नु हो, किनभने परमेश्वरको इच्छा यही हो। हामी सङ्गतिमा रहौँ, एकतामा रहौँ, प्रेममा रहौँ। परमेश्वरलाई महिमा भएको होस्। र आजको शीर्षक पनि प्रेम हो। हो प्रियहरू, साँचो प्रेम के हो? What is a true love? हो प्रियहरू, हामी यसलाई तीनवटा बुँदामा हामी बुझ्नेछौँ र सांसारिक र ईश्वरीय प्रेम, परमेश्वरको प्रेम विषयमा हामी बुझ्नेछौँ, कतिको भिन्नता रहेछ त्यो विषयमा। र मलाई विश्वास छ मेरा प्यारा भाइ बहिनी, दिदी बहिनीहरू, तपाईँहरूले आजको यो वचन सुनेर धेरै नै आशिषित हुनुहुनेछ। त्यही भएर यो भिडियोलाई अन्तसम्म हेरिदिनुहोस् र हुन्छ भने आफ्ना प्रियहरूलाई सेयर गर्नुहोला। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी आजको जुन विषय रहेछ साँचो प्रेम के हो भन्ने, यसमा हामी चर्चा गरौँ। बाइबल अनुसार साँचो प्रेम के हो त प्रियहरू? एकमा यदि हेऱ्यो भने बाइबल अनुसार साँचो प्रेम के हो प्रियहरू? आजको संसारमा यदि हेऱ्यो भने धेरै जसो होइन प्रेम शब्द प्रयोग भइरहेका देखिन्छन्। मानिसहरूले गीत, चलचित्र, सामाजिक सञ्जाल र दैनिक कुराकानीमा प्रेमको बारेमा धेरै कुराहरू गर्छन्। धेरै जसो मानिसहरूले प्रेमलाई भावना, आकर्षण र खुसी वा व्यक्तिगत चाहनासँग जोडेका हामी पाउँछौँ। हो प्रियहरू, प्रेम तबसम्म खुसी दिन्छ यो सम्बन्धले तबसम्म जबसम्म समस्या वा दुःख वा त्यागको समय आउँदैन। धेरैजसो सम्बन्धहरू कमजोर हुन्छन्, हो प्रभु, टुट्छन्। यसैले संसारको प्रेम देखाउने प्रेम प्राय अस्थायी र स्वार्थमा आधारित हुन्छ। तर यहाँ हामी बाइबलले देखाउँछ, बाइबलको प्रेम छुट्टै रहेछ, तर बाइबलको जुन ईश्वरीय प्रेम रहेछ, बाइबलले हामीलाई सिकाउँछ परमेश्वरको प्रेम विषयमा, त्यो प्रेम छुट्टै रहेछ, धेरै फरक रहेछ। हो, त्यसले फरक सत्य देखाउँछ, सिकाउँछ होइन। बाइबल अनुसार साँचो प्रेम केवल भावना मात्र होइन, तर परमेश्वरको स्वभाव उहाँबाट आउने जीवनशैली हो। साँचो प्रेम त्यस्तो प्रेम हो जसले त्याग गर्छ, क्षमा गर्छ, धैर्य राख्छ, अरूको भलाइ खोज्छ। हो, परमेश्वरले संसारलाई कस्तो प्रेम गर्नुभयो भन्ने कुरा येशू ख्रीष्टको जीवन र क्रूसको बलिदानमा स्पष्ट हामीले देख्न सक्छौँ प्रियहरू। हो प्रियहरू, बाइबल अनुसार साँचो प्रेम भनेको निस्वार्थ बलिदानी र परमेश्वरबाट आएको प्रेम हो। यो प्रेम केवल भावना मात्र होइन, तर कार्य र जीवनद्वारा देखाइने प्रेम हो। परमेश्वरले हामीलाई कस्तो प्रेम गर्नुभयो भन्ने कुरा सबैभन्दा ठुलो उदाहरण हामीले हेर्न सक्छौँ। हो प्रियहरू, जब हामी यूहन्ना 3:16 पढ्छौँ भने त्यहाँ स्पष्ट रूपले लेखेका छन्, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ हामी देख्न सक्छौँ प्रियहरू, परमेश्वरको प्रेम त्याग र बलिदानमा आधारित छ। हो, येशू ख्रीष्टले हाम्रो पापको लागि क्रुसमा आफ्नो जीवन दिनुभयो। हो प्रिय, यही नै साँचो प्रेमको सर्वोच्च उदाहरण हो। हो, जब 1 कोरिन्थी 13:4-7 हामी पढ्छौँ भने त्यहाँ धेरै राम्रो लेखेका छ, तपाईँहरू पढ्न सक्नुहुन्छ। म तपाईँहरूको लागि छोटकरीमा पढ्छु। प्रेम धैर्यवान हुन्छ, प्रेम दयालु हुन्छ, यो डाह गर्दैन, घमण्ड गर्दैन, आफ्नो स्वार्थ खोज्दैन, सबै कुराहरू सहन्छ, सबैमा विश्वास गर्छ र सबैमा आशा गर्छन्। हो, र सबै कुराहरू सहन्छन्। हो, यसले हामीलाई देखाउँछ कि साँचो प्रेममा धैर्य हुन्छ, दया हुन्छ, क्षमा हुन्छ, स्वार्थ हुँदैन, ईर्ष्या, डाह, घमण्ड हुँदैन प्रियहरू। हो, यसैले बाइबल अनुसार साँचो प्रेम परमेश्वरको स्वभाव जस्तै हुन्छ। किनकि जब 1 यूहन्ना 4:8 यदि हामी हेऱ्यौँ भने त्यहाँ स्पष्ट रूपले लेखेका छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। हो प्रियहरू, र अब दुईमा हामी संसारिक प्रेमको विषयमा हामीले त्यहाँ ईश्वरीय प्रेम हेऱ्यौँ र अब संसारिक प्रेमको विषयमा हामी हेर्नेछौँ। संसारिक प्रेम प्राय देखिने मात्र हुन्छ, जुन भावना, स्वार्थ र परिस्थितिमा आधारित हुन्छ। धेरैजसो मानिसहरू प्रेमलाई आकर्षण, फाइदा, सुख र आफ्नो चाहना पुरा गर्ने कुरासँग जोडेका छन्, जुन संसारिक हुन्। यी फाइदा भयो भने प्रेम हुन्छ, तर फाइदा भएन भने सम्बन्ध टुट्छ। हो, यस्तो संसारको प्रेम हो, जुन कि अस्थायी प्रेम हुन्छ प्रियहरू। हो प्रियहरू, हामीले केही उदाहरण हामी हेर्न सक्छौँ यहाँ। मानिस कहिलेकाहीँ धन वा रूप वा फाइदाको कारण प्रेम गर्छन्। जब समस्या आउँछ त्यही प्रेम कमजोर हुन्छ र समाप्त हुन्छ। हो, र तिनमा बाइबल र संसारको प्रेमको तुलना हामी जब हेर्छौँ भने त्यहाँ लेखेका छन् ईश्वरीय प्रेम होइन, जुन बाइबल अनुसार हामी भन्न सक्छौँ, जुन निस्वार्थ हुन्छ, तर संसारको प्रेममा स्वार्थमा आधारित हुन्छ। ईश्वरीय प्रेम बलिदान दिन तयार हुन्छ, तर संसारको प्रेम आफ्नै फाइदा खोज्छ। भनेको ईश्वरीय प्रेम भनेको थायी हुन्छ, स्थायी हुन्छ, तर संसारिक प्रेम अस्थायी हुन्छ। हो, ईश्वरीय प्रेम जुन बाइबलबाट हो, जुन परमेश्वरबाट आउँछ, तर संसारिकको प्रेम मानवको भावना र बाट आउँछ र त्यसको आधारित हुन्छ। र के भन्छन् बाइबल ईश्वरीय प्रेम जुन कि क्षमा जान्दछन्, क्षमा गर्न, तर संसारिक प्रेमले सजिलै रिसाउन र टुट्छन् सम्बन्ध। हो प्रियहरू, यो हामी केही फरकहरू हेरेका छौँ, भिन्नता हेरेका छौँ ईश्वरीय जुन बाइबलिक तरिकाको रहेछ र संसारिक प्रेमको विषयमा। र निष्कर्षमा यदि हेऱ्यो भने प्रियहरू, साँचो प्रेम भनेको परमेश्वरको प्रेम जस्तै गर्नु हो। जब हामी येशू ख्रीष्टलाई आफ्नो जीवनमा स्वीकार गर्छौँ तब परमेश्वरको प्रेम हाम्रो हृदयमा आउँछ र हामी अरूलाई साँचो प्रेम गर्न सक्षम हुन्छौँ। संसारको प्रेम बलिदान, संसारको प्रेम बदलिन सक्छ, तर परमेश्वरको प्रेम बदलिँदैन कहिले पनि, चाहे जस्तो सुकै किन परिस्थिति होस्। हो प्रियहरू, परमेश्वरलाई महिमा भएको होस्। यदि तपाईँहरू अझै यसको विषयमा पढ्न चाहनुहुन्छ भने तपाईँ के भन्छन् रोमी 8:37 देखि 38 देखि 39सम्म पढ्नुहोला। अझै यसमा धेरै राम्रो तरिकाले भनेका छन्। र प्रार्थना म तपाईँहरूको लागि गर्न चाहन्छु। यो भिडियो अलि लामो भयो, आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्छु ताकि परमेश्वरले तपाईँहरूको हृदयमा ईश्वरीय प्रेमले भरिदियोस् र संसारिक प्रेम स्वार्थी प्रेम जस्तो होइन। आउनु, किनभने आज हामीले संसारलाई ईश्वरीय प्रेम देखाउनु आवश्यक छ। संसारको जस्तो स्वार्थी, लोभी र फाइदावाला होइन। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। प्रार्थना आफ्नो जीवनमा घोषणा गर्नुहोला। हे स्वर्ग पिता, म तपाईँलाई हृदयदेखि धन्यवाद दिँदछु, किनकि तपाईँले हामीलाई साँचो प्रेम के हो भन्ने बारेमा देखाउनु भयो। प्रभु, हाम्रो हृदयमा तपाईँको प्रेमले, निस्वार्थ प्रेमले हे पिता परमेश्वर राजा प्रभु भरिदिनुहोस् प्रभु, ताकि हामी हे पिता स्वार्थी प्रेम होइन, तर तपाईँको जस्तै निस्वार्थ प्रेम गर्न सकोस्। सबैलाई, हामीलाई अरूलाई क्षमा गर्न, सहन गर्न र साँचो प्रेम गर्न हामीलाई सहायता गर्नुहोस् प्रभु राजा। धन्यवाद प्रभु। भिडियो जति पनि हेरिरहेछन् हे पिता परमेश्वर राजा प्रभु, उहाँलाई आशिष दिनुहोस् ताकि पिता तपाईँको प्रेमलाई उनीहरूले देखाउन सकोस् सबैलाई क्षमाद्वारा, ओ पिता निस्वार्थ प्रेमद्वारा प्रभु राजा तपाईँलाई महिमा गर्न सकोस्। धन्यवाद प्रभु येशू। यो प्रार्थना तपाईँको हातमा राख्दछु। भिडियो हेर्नेहरूलाई सबैलाई तपाईँको आशिष दिनुहोस्, तपाईँको प्रेमले भरिदिनुहोस्, उहाँहरूको जीवनमा तपाईँको शान्ति र आशिषले भर्नुहोस्। येशू प्रभुको उच्च पवित्र नाममा बिन्ती प्रार्थना र आशिष माग्दछु। आमेन, आमेन एन्ड आमेन। परमेश्वरलाई महिमा भएको होस् र धन्यवाद तपाईँहरूलाई यो भिडियो अन्तसम्म सुनिदिनु भएको निम्ति। May God bless you and see you.